जेनजी आन्दोलनपछि मुलुकको राजनीति नयाँ मोडमा पुगेको छ। आन्दोलनकै क्रममा ठूलो जनधनको क्षति भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए र सेनाको मध्यस्थतामा आन्दोलनकारी र राष्ट्रपतिबीच भएको सम्झौतापछि पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको हो। तर कार्की नेतृत्वको सरकार अझै पूर्ण हुन सकेको छैन। मन्त्रीहरू पनि खोज्दै हिँड्नुपर्ने अवस्था छ र नागरिकले सुरक्षाको अनुभूति गर्न सकेका छैनन्। यस्तो परिस्थितिमा ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सबै नेतृत्व र संरचना परिवर्तनको बहसमा तानिएका छन्। तर यी बहस औपचारिक रूपमा पार्टीभित्र प्रवेश गरेको छैन, जसले सबैलाई अन्यलमा राखेको छ। नेपाली कांग्रेसमा भने यो विषयमा केही खुलेरै बहस भइरहेको छ। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आन्दोलनले देखाएको सन्देश अनुसार कांग्रेसले पुरानै ढाँचामा अड्किएर अघि बढ्न नसक्ने बताउँदै पार्टी पुनर्संरचना गर्नुपर्ने धारणा अगाडि सारेका छन्। उनीहरूको विचारमा नेतृत्व परिवर्तन नै आवश्यक छ। तर प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने यस्तो बेला नेतृत्वबारे बहस हुनु गलत ठान्छन्। उनका अनुसार पार्टी सभापति शेरबहादुर देउबा अझै स्वास्थ्य लाभमै छन् र यो संवेदनशील बेला पार्टी एक भएर अघि बढ्न जरुरी छ। महतले अहिलेको बहसलाई आलो घाउमा नुनचुक छर्ने जस्तो भनेका छन्। उनको भनाइमा अहिले पार्टीलाई एकतामा केन्द्रित गर्नुपर्छ अनि मात्रै भविष्यमा गहिरो छलफल सम्भव हुन्छ। नेकपा एमालेमा पनि भित्रभित्रै असन्तुष्टि देखिन्छ। तर प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अहिलेको नेतृत्व र संरचना परिवर्तनबारे उठेका कुरा बेमौसमको बाजा भएको बताएका छन्। उनका अनुसार सडकबाट उठाइने नेतृत्व परिवर्तनका नारा पार्टी नेतृत्वमाथिको प्रत्यक्ष आक्रमण हो। उनले यस्ता विषय पार्टीको औपचारिक बैठकमै उठाउनु पर्ने बताए। अहिले सुरक्षाको अनुभूति नै नभएको र पार्टीका कार्यक्रमहरू जोखिममा परिरहेका बेला पुनर्गठनबारे बाहिर कुरा गर्नु इथिकल नभएको उनको भनाइ छ। गौतमले आन्दोलनमा भएको क्षतिको सत्य छानबिनका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने माग पनि गरेका छन्। उनका अनुसार छानबिन र कारवाही भएपछि मात्रै दलहरूले आत्मविश्वासका साथ आफ्नो पुनर्गठनबारे छलफल गर्न सक्नेछन्। माओवादी केन्द्रमा खुलेर ठूलो बहस देखिएको छैन, तर आन्दोलनले देखाएको भ्रष्टाचार र सुशासनको मुद्दा सम्बोधन नगरी पुरानै ढर्रामा अघि बढ्दा जनता थप निराश हुने चिन्ता त्यहाँ पनि छ। रासोपा, नागरिक उन्मुक्ति र जनमत पार्टीमा भने दुई धार प्रश्न देखिन्छ। एक पक्षले अहिले नै पुनर्गठन गरेर नयाँ उत्साहका साथ अघि बढ्नुपर्ने बताउँछ भने अर्को पक्षले अस्थिरताको बेला यस्ता छलफलले पार्टी अझ कमजोर हुने चेतावनी दिइरहेको छ। यसबीच अन्तरिम सरकारका पनि आलोचना भइरहेका छन्। पूर्णता नपाएको मन्त्रीहरू नियुक्तिमा ढिलाइ भएको, जनतामा सुरक्षाको अनुभूति नजागेको लगायत कारणले सरकारप्रति विश्वास बढ्न सकेको छैन। ठूला दलहरूले सरकारका गतिविधिलाई नजिकैबाट नियालिरहेका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, राजनैतिक स्थायित्व र सुरक्षा जस्ता मुद्दामा सरकारले कस्तो भूमिका खेल्छ भन्ने कुरामाथि सबैको चासो छ। अहिले दलहरू प्रत्यक्ष रूपमा सरकार विरुद्ध खुलेका छैनन्, तर प्रतीक्षा गरिरहेको मुद्रामा छन्। कांग्रेसभित्र देउबा समर्थक र परिवर्तनवादी बीचको द्वन्द्व, एमाले भित्रको असन्तुष्ट, माओवादी र अन्य दलमा संरचनागत बहस यी सबैले देखाउँछन् कि नेपाली राजनीति अझै संक्रमणमै छ। अन्तरिम सरकारले पूर्णता पाई नागरिकलाई स्थायित्व र सुरक्षाको अनुभूति गराउन सके मात्र दलभित्रको बहस औपचारिक रूपमा गहिरिनेछ, नत्र अहिलेको जस्तो अन्यलले नै लामो समय नेपाली राजनीतिलाई घेर्ने देखिन्छ।